यस कार्यक्रममा उपस्थित यसै संस्थाका निवर्तमान अध्यक्ष माधव अर्यालज्यू सहित सम्पूर्ण पदाधिकारीज्यूहरू, भर्खरै भएको निर्वाचन मार्फत निर्वाचित हुनुहुने अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, यसै गरी यहाँ उपस्थित खानेपानी तथा सरसफाइ संस्थाको निर्वाचन परियोजनार्थ सहजीकरण एवं अनुगमन समितिका सम्पूर्ण सदस्यज्यूहरू, सहजीकरण समितिमा बस्ने सम्पूर्ण व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण निर्वाचित व्यक्तित्वहरू, यसै गरी उम्मेदवार हुनुहुने सम्पूर्ण उम्मेदवारज्यूहरू, यस संस्थाका कर्मचारी साथीहरू, यसै गरी यस संस्थालाई माथि उठाउनको लागि हरदम आफ्नो मिडिया मार्फत अगाडि बढाउनु हुने सञ्चारकर्मी मित्रहरू, आम उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन पनि हो। सकेसम्म यस खानेपानी संस्थाको छनौट, पदाधिकारीहरूको छनौट सहकार्य अथवा समझदारी मार्फत भए हुन्थ्यो भन्ने मलाई लागेको थियो। तैपनि समझदारी हुन नसकिसकेपछि निर्वाचनलाई हामीले स्वीकार गर्नुपर्छ भन्ने हिसाबले यस संस्थाले मलाई निर्वाचन समितिको प्रमुख निर्वाचन अधिकृतको दायित्व जिम्मेवारी जुन सुम्पेको थियो त्यसको लागि मैले यस संस्थाप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हामीले निर्वाचन सम्पन्न गर्ने क्रममा निर्वाचन समिति मात्र एक्लो थिएन, यहाँ यस रत्ननगर नगरपालिकाका सम्पूर्ण आम उपभोक्ता दिदीबहिनी दाजुभाइहरू, यसै गरी सहजीकरण समितिमा बस्नुहुने सम्पूर्ण राजनीतिक दल, समाजसेवी, भद्र भलाद्मीहरू पनि हुनुहुन्थ्यो। यसै गरी यस संस्थाका कर्मचारी साथीहरू हुनुहुन्थ्यो र मेरो निर्वाचन समितिमा विशेष गरी मलाई सहयोग गर्नुहुने, टिममा हरदम लाग्नुहुने लेखा अधिकृत प्रदीप पौडेल सर, यसै गरी अर्जुन पङ्गेनी सरले पनि ठुलो भूमिका निभाउनु भएको थियो। यो भूमिकालाई मैले मुक्त कण्ठले एकदमै प्रशंसा गर्न चाहन्छु। र यो निर्वाचन केवल हार जितको प्राविधिक विषय मात्र होइन, यो त लोकतन्त्रको सुन्दर पक्ष पनि हो र जिम्मेवारी सुरु भएको दिन पनि हो। यसैले आजको दिनलाई जित्ने व्यक्तिहरूले यसलाई केवल जित मात्र होइन, जिम्मेवारीपूर्वक लिनुहुनेछ र यस निर्वाचनमा प्राविधिक हिसाबले तल पर्ने उम्मेदवारज्यूहरूले पनि यसलाई हारको भन्दा पनि सामूहिक रूपमा यो रत्ननगर खानेपानी उपभोक्ता संस्थाले जितेको रूपमा लिनुहुनेछ र आगामी दिनमा अहिले निर्वाचित हुने पदाधिकारीज्यूहरूले यस संस्थालाई अझै उत्तरोत्तर प्रगति गर्दै रत्ननगर खानेपानी संस्थालाई अझै नमुना खानेपानी उपभोक्ता संस्थाको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अन्तिममा यो निर्वाचन कार्यलाई स्वच्छ, भयरहित, निष्पक्ष बनाउनको लागि यस कार्यमा अहोरात्र खट्नुहुने सुरक्षा कर्मीहरू, यसै गरी सबै वडाका मतदान अधिकृत सहित सम्पूर्ण कर्मचारी साथीहरू, निवर्तमान पदाधिकारीज्यूहरू, यस रत्ननगर उपभोक्ता संस्थाको कार्यालयका सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरूसहित सम्पूर्ण आम उपभोक्ताहरूलाई विशेष विशेष बधाईसहित धन्यवाद दिन चाहन्छु। जय खानेपानी, जय रत्ननगर। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।